नेपालमा चाहिँ हामीसँग छैन त्यो प्रविधि। त्यसलाई हामी चाहिँ अर्थक्वेक अर्लि वार्निङ भनेर अहिलेसम्म भनेर भनिन्छ होइन। अब त्यो प्रविधि भनेको पनि के हो भन्दाखेरि हामीले कति नबिर्सिनु पर्ने कुरा, भूकम्प गइसकेपछि नै थाहा पाउने हो त्यो पनि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब भूकम्पको तरङ्ग आएर अघि रेकर्ड गर्ने भनेर भने मैले होइन, भूकम्प जान्छ, त्यो भूकम्प गएको ठाउँबाट तरङ्गहरू निस्कन्छन् होइन, र त्यहाँ अनि जति स्टेसनहरू नजिक छन् त्यो ठाउँमा न छिटो पुग्छ, जति टाढा स्टेसन भयो केन्द्रबिन्दुबाट त्यो ठाउँमा चाहिँ ढिलो चाहिँ त्यो तरङ्गहरू पुग्छन्। यदि हामीले त्यसको चाहिँ यो अर्ली वार्निङ गर्न सक्ने कुरामा चाहिँ त्यो तरङ्गको चाहिँ गतिलाई विचार गऱ्यो भने चाहिँ जस्तो पी वेभ र एस वेभ हामी सबैले सुनेका छौँ अहिले होइन। जस्तो पी वेभको कुरा गरौँ, पी वेभको गति करिब 6 किलोमिटर प्रति सेकेन्ड हुन्छ अथवा एक सेकेन्डमा 6 किलोमिटर चाहिँ हिँड्छ। यदि 60 किलोमिटर टाढा भूकम्प गएको रहेछ भने त्यो 60 किलोमिटर टाढा गएको भूकम्पलाई चाहिँ त्यो 60 किलोमिटर टाढा चाहिँ आइपुग्नलाई, त्यो पी वेभ आइपुग्नलाई त हामीलाई 10 सेकेन्ड लाग्यो। तर हाम्रो अहिले प्रविधि के छ त भन्दाखेरि संसार जगतले, इन्टरनेटले, सबैले गर्दाखेरि प्रविधिले चाहिँ त्यसलाई त केही सेकेन्डमै हामी विदिन सेकेन्डभन्दा नि कममा चाहिँ हामी सूचना पाउन सक्छौँ नि होइन। त्यही भएर यदि त्यो भूकम्पको केन्द्रबिन्दु वरिपरि हामीले चाहिँ यथेष्ट रूपमा चाहिँ यस्ता मेसिनहरू अथवा सेसोमिटरहरू राख्न सकेर त्यसको चाहिँ लोकेसन हामीले केही सेकेन्डभित्र पत्ता लगाउन सक्यौँ भने त्योभन्दा टाढा त्यो भूकम्पको तरङ्ग नपुग्दै त्यो सूचनालाई फलाना ठाउँमा यति रेडियसको भूकम्प गयो है भनेर चाहिँ थाहा दिन सक्छौँ। त्यसैलाई नै हामी यो अर्ली वार्निङ भनेर चाहिँ भन्ने हो। अहिले संसारमा भइरहेको प्रयोग भएको त्यो हो। तर त्यसलाई चाहिँ प्रायः गरेर मानिसहरूमा चाहिँ प्रयोग गर्नुभन्दा पनि जस्तो सबभन्दा धेरै कुरा ट्रेनहरूमा, हाई स्पिड ट्रेनहरू होइन, 300 400 500 किलोमिटर प्रति घन्टा दौड्ने ट्रेन हुन्छन्। ती ट्रेनहरूमा चाहिँ हजारौँ मान्छेहरूले चाहिँ एउटै ट्रेनमा यात्रा गरिरहेका हुन्छन् र त्यत्रो स्पिडमा गएको रेल ट्रेनहरू चाहिँ यदि आकस्मिक रूपमा चाहिँ हल्लाइदियो, भूकम्प गयो भने त्यसमा ठुलो क्षति हुन्छ भने त्यसलाई समयमै रोक्न सकियो भने रोक्दाखेरि हुने क्षति चाहिँ धेरै कम हुन्छ त्यसलाई एउटा। त्यस्तै गरेर ठुला उद्योग धन्दाहरू भएका ठाउँमा हुन्छन् होइन, मेसिनहरू चाहिँ चलिरहँदाखेरि हुने क्षति भन्नुभन्दा मेसिनहरू चाहिँ बन्द भएको बेलामा त क्षति कम हुने भयो नि, त्यस्ता कुराहरू देखिन्छन्। यसले गर्दा हस्पिटलहरूमा चाहिँ त्यस्तै काम गर्दाखेरि अपरेसनै चल्ने होला, अरू मेसिन चल्ने होलान्, त्यस्तो बेलामा चाहिँ हामीले भूकम्प नआउँदै केही सेकेन्डमै अगाडि चाहिँ बन्द गर्न सक्यौँ त्यस्ता कामहरूलाई भने चाहिँ त्यसबाट हुने क्षति चाहिँ कम गर्न सकिन्छ। तिनै कामहरूमा चाहिँ यो अर्थक्वेक अर्लि वार्निङ चाहिँ प्रयोग गरिएको छ संसारमा र नेपालमा चाहिँ अहिलेसम्म छैन। एकदम त्यही हो। तर एउटा हामीले कति नबिर्सिनु पर्ने कुरा, करिब केन्द्रबिन्दुबाट 30 किलोमिटरको हाराहारीमा चाहिँ वरिपरि त्यो प्रविधिबाट पनि हामीले केही भन्न सक्दैनौँ।
भनेको 30 किलोमिटरभन्दा परै
त्यो त टाढाको लागि चाहिँ केही सेकेन्ड, जति टाढा भयो भने त्यति धेरै सेकेन्ड समय रहने भयो भने 30 किलोमिटरभन्दा चाहिँ नजिकै, जति नजिक छन् त्यति थोरै समयमा चाहिँ थाहा हुने भयो।
त्यो।